अमित रावत, अमित रावत आइदिनु गर्नु। अनिता रावत, गणेश रावत हुनुहुन्छ? बिरु राउतलाई यहाँ मञ्चमा भाव प्रश्न गरिदिनु हुन भनिकन बिरु राउत। यसरी नै म बोलाउन चाहन्छु विजय रावतज्यूलाई पनि, विजय रावतज्यूलाई पनि। राम तामाङ अगाडि आइदिनुहोस्। रावत।
आज जुन यो हामीलाई सम्बर्धना, आज यो तपाईँको के भन्छ, हामीलाई जुन प्रकारले आज उहाँहरूले welcome गर्नुभयो, कर्मचारी हाम्रो सबै कर्मचारीलाई अहिलेसम्म कसैले गरेको थिएन। र आज हामीलाई मैले अघि पनि भाषणमा पनि भनिहालेको थिएँ, डाक्टर, पुलिस र नर्सलाई फ्रिडम फाइटर भनेर एउटा कोभिड वारियर भनेर उहाँहरूलाई सम्मान गरिएको थियो। र आज हामीलाई उहाँहरूले नभने एउटा सम्मान जुन प्रकारले हामीले पायौँ, उहाँहरूलाई त कोभिड फाइटर भनेर एउटा सम्मान दिएर उयो भएको थियो, तर हामीलाई एउटा सम्मान दिएर हामी पनि कोभिड फाइटर रहेछु भन्ने एउटा महसुस गराएकोमा हामी अध्यक्ष अनित थापाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि जति पनि हाम्रो यहाँ वार्ड कमिसनर हुनुहुन्छ अनि हाम्रो यो चेयरम्यानज्यू, भाइस चेयरम्यानज्यू, अब कमिसनरको नामहरू त प्रायः थाहा छैन, अल कमिसनरहरूलाई पनि सम्झिँदै जति पनि हाम्रो कर्म बन्धुहरूलाई सम्झिदिनु भयो र सम्मान दिनुभयो त्यसकोमा धेरै धेरै धन्यवाद। हाम्रो कर्म बन्धुबाट धेरै धेरै धन्यवाद दिँदै जति पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूलाई पनि सम्बोधन गर्दै तपाईँहरूलाई पनि धेरै धेरै हाम्रो कर्मबन्धु जति पनि हुनुहुन्छ उहाँहरूको तर्फबाट म विजय राउतबाट धेरै धेरै धन्यवाद दिँदै हामी नभनेको पनि तपाईँको अहिले हुनुहुन्छ हामी 81 जना हुनुहुन्छ। 82, 82 सबैजना खुसी नै हुनुहुन्छ। यति सम्मानजना र यति सम्मान अरू कसै उसबाट डिस्ट्रिक्टबाट गरेको पनि छैन, न खरसाङबाट हो, खरसाङबाट त भइहाल्यो, न दार्जिलिङबाट होस्, न कालिम्पोङबाट होस्, न मिरिकबाट होस्, न सिलगढीबाट होस्। र हाम्रो अनित थापाज्यूले यति सम्झिदिनु भएको भए हाम्रो कर्मबन्धुबाट धेरै धेरै खुसीपन चाहिँ हामीले मानिरहेका छौँ। उहाँ हामीले यो सम्मान जति पायौँ, खरसाङ बजार जति हामीले सफा राखेका छौँ, उहाँको सम्मानले अझै हाम्रो उत्सुक बढाएको छ र अझै उहाँको सिद्धान्तमा हिँडेर अझै सफा राखेर खरसाङलाई उहाँको छाती बढाएर उहाँको सिद्धान्तमा हिँडेर अझै हामी काम गरेर हिँडिरहेको हुन्छौँ।
नमस्कार, म प्रणाम रसाइली, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जेनरल सेक्रेटरी सब डिभिजन। र विशेष गरी आज कर्मबन्धुलाई सम्बर्धना दिने कार्य हामीले गऱ्यौँ र जुन कार्य हाम्रो अध्यक्ष श्रीमान अनित थापाज्यूको सोचको कार्य थियो र यो कार्यको निम्ति हाम्रो जति पनि खरसाङ क्षेत्र नगरपालिकाका क्षेत्रका जति पनि वरिष्ठ वरिष्ठ प्रतिनिधि या वरिष्ठ वरिष्ठ समाजसेवीहरू छिन्, उहाँहरू सबैजनाको आज यो कार्यक्रममा सुनमा सुगन्धित दिन उपस्थित भएको थियो र हामीले 82 जना 82 जना चाहिँ हामीले आज सम्बर्धना कार्यक्रम गऱ्यौँ। सिम्पल उद्देश्य छ, यदि जो मान्छे उठ्छ, हामीले आफ्नो समाजलाई उठाउनु खोज्दैछु, हामीले आफ्नो हरेक क्षेत्रमा उठाउनु खोज्दैछौँ भने पहिला हामीले झुक्नु सिक्नुपर्छ। र जुन प्रकारले कर्मबन्धु थाहै छ, कर्मबन्धुहरू होइन, कुन प्रकारको कष्ट र कुन प्रकारले उहाँहरू काम गरिरहेको छ, उहाँहरूको जुन चाहिँ कामको कदर जुन प्रकारले गरेको छ, समाजलाई उहाँहरूले दिएको योगदान, त्यो योगदानलाई कदर गर्नको निम्ति आज हामीले यो कार्यक्रम गरेको। पार्टीको त एउटा भोट हो, पार्टीको एउटा भिजन हो, यो भिजन लिएर हामीले कार्य गरेको। विशेष कर्मबन्धु भनेपछि नगरपालिकाभित्र काम गर्ने नगरपालिकादेखि बाहिर पनि कतिजना कर्मबन्धुभित्र काम गर्ने सदस्यहरू सबैलाई लिएर गरेको र हामीले उहाँलाई सबैभन्दा ठुलो त सम्बर्ध्दना एउटा उहाँलाई यस स्टेजमा बोलाएर सम्मान जुन चाहिँ हामीले गर्ने अवसर पायौँ, त्यो नै अब सबैभन्दा ठुलो महल जस्तो मलाई लाग्यो कि। र उहाँलाई अब जुन प्रकारले एउटा दिने कार्यक्रम छ त्यही प्रकारले दिएर गऱ्यौँ। त्यसै नै त्यो हामीले सब डिभिजनले सोचेका छौँ, त्यो समयअनुसार हामी तपाईँलाई देखाउँछौँ। हामीले नगरपालिका 1देखि 20सम्म र सँगसँगै 20देखि अरू पनि कतिजना कर्मबन्धुले काम गर्ने कार्य छ, उहाँहरूलाई लिएर 82 जना टोटल हामीले सम्बर्ध्दना कार्य गर्यौँ।